तिमीले के गर्न लाग्यो?
मर्न लाग्यो तिम्रा शाखा सन्तान सौतिनी भाइ बुहारीले बाँच्न नदिने भयो, मर्न लाग्यो। देखिनौ कति नै मेरो बुहारी बुहारी भन्थ्यौ नि, आज त्यही बुहारीले गर्दाखेरि भाइले गर्दाखेरि म मर्नु पर्ने बाध्यता हुन
होइन होइन, हे भगवान, होइन के गर्न लाग्यो भने के म यतिको माया गर्ने बुढो हुँदा हुँदै तिमीले हे भगवान पख न पख,
नगरौ तिमी, जाऊ त्यही बुहारी भन जाऊ।
होइन हुँदैन हुँदैन,
छोरा मलाई बाँच्नु छैन यो धरतीमा, छोड्देऊ,
त्यसो गर्न हुँदैन भने हे तेरिका, तिनीहरूलाई म यही घरबाट निकालिदिन्छु। अब भएन, ल चुप लाग, अब तिनीहरूलाई अहिले भर्खरै निकालिदिन्छु म।
म बाँच्दैन, मलाई मर्न दिनु।
होइन होइन, त्यसो नगर, हे छोड्दौ ल, छोड छोड छोड, मर्न हुँदैन, छोड्दौ छोड्दौ छोड्दौ, हे तेरिका, यसो नगर। अब हेर, तिमीलाई म धेरै माया गर्छु, मैले माया गरेर पुगिहाल्छ नि तिमीलाई। तिनीहरूलाई अहिले भर्खरै मेरो घरबाट निकालिदिन्छौ, तिनीहरू जसुकै जाउँ। यस्तो मर्नलाई मान्छेलाई बाध्य बनाउने यिनीहरूले गरे, बुझाउ यिनीहरूलाई। ल हिँड घर जाऊ, ल हिँड। अब यस्तो नचाहिने काम गर्न हुँदैन, बुझ्यौ?
मर्न नि दिँदैनन्, बाँच्न पनि सजिलो गरेर दिँदैनन्।
होइन, अब टेन्सन धेरै नलिया तिमीले। अब तिनीहरूलाई घरबाट कि निकालिदिने हो कि दुई चारवटा भाँडा कुँडा दिएर भिन्डो बसालिदिने हो, बुझ्यौ? अब नरौ तिमी।
लु खरो पऱ्यो होला। खानु न, खानु खा। ल पिठो पनि हालेको। नास मात्रै पार्छ जति पराल हाल्दै पनि यसलाई नै मात लाग्यो। त्यहाँ त कहाँ पराल घाँस पाइन्छ र है।
दिदी दिदी म गएँ ल।
ए ल ल, चिटिक्क पारेर हिँडेको त।
राम्रो देखेछ यी तपाईँको गलबन्दी लाएर हिँड,
अँ अर्को लाएर भइहाल्थ्यो, मेरो घरमा नै लाएर हिँडिस्।
अर्को छैन त के गर्नु?
ए ल ल, मम्मीहरूलाई भनिस्।
अँ गएँ ल।
ल ल, तल झाडु हाल्दै थियो क्यारे। ल ल ल ल, राम्रो छ, जा।
ल
कान्छ त्यो दिदी भिनाजुले नआउने भनेर बाहना बोलाउनु, जसरी पनि लिएर आइज है। यत्रो वर्ष भइसक्यो मम्मीहरू रोको रोकै गर्छन्, जसरी पनि लिएर आइज। ल ल, राम्रोसँग जा। ल तँ पनि नखाने हो क्या अरे, पानी दिँदा नि खाँदैन एक खालको।
लु घर जा, भात तरकारी पकाउन। कान्छो पनि दिदीहरू जान्छ, कान्छी पनि मेला जानुपर्छ, हामी पनि मेला गइहाल्नुपर्छ। लु खाएर अनि हिँड्नुपर्छ, छिटो पका।
ल ल गइहाल्छु नि। अब यही बेथिया साग पकाउने, ढिँडो पकाउने, त्यही नि कान्छीले पकायो होला नि।
कान्छी पनि कता गयो होला, पकाउनुपर्छ, बेला खानुपर्छ।
ल ल अब म जान्छु।
आमा बुवा म दिदीको घर गएँ है।
ओइ ल ल जा जा, कति वर्ष 2-3 वर्ष भइसक्यो, दिदीलाई लिएर आइज है जसरी भने। कसैले उहाँ छ झोला ठिक पाइरहेको छ, लिएर जा ल।
ल ल यी बोकिसकेँ मैले, बोकिसकेँ।
लु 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 जा।
बुवा गएँ है।
ल जसरी पनि दिदीलाई लिएर आइज है, कति वर्ष भइसक्यो नभेटेको।
ल ल ल गएँ म। गएँ ल आमा।
पार्वती, ओ भाइ आइपुगेछ।
आमा भिनाजु नमस्ते।
नमस्ते।
नमस्ते दिदी।
नमस्ते भाग्यमानी।
आमा विदेशबाट कहिले आउनुभयो भिनाजु?
हिजो आएको बाबु म त।
ए 2 वर्षपछि भेट्न पाएँ भिनाजुलाई। आमा अनि के छ त हालखबर भिनाजु?
ठिक छ,
अनि दिदी के हो, रुँदै हुनुहुन्छ कि क्या हो?
छैन कान्छा, बस्न।
बस बस। अनि के छ त खबर?
सब ठिक छ भिनाजु,
अनि घरतिर बुवा आमालाई बहिनीलाई सन्चै छ?
सबैलाई ठिक छ। अनि यत्रो 2 वर्षपछि भिनाजुलाई भेटे, के ल्याइदिनु भयो त मलाई विदेशबाट?
ल्याएको छु। म नि उता भेट्न आउला भनिरहेको थिएँ, भाइ आइपुगिहालेछ।
आमाले पनि दिदी भिनाजु विदेशबाट आउनुभयो कि भेटेर आइज भन्नुभएको थियो, अनि त्यसैले आएँ।
आउनु त आएँ बाबु, तर के गर्नु,
किन र, के भयो भिनाजु?
के हुनु नि, घरकै कला हो। म उता विदेशमा हुँदाखेरि तिम्रो दिदीले साह्रै दुःख पाइछ, मलाई नि भर्खर मात्रै थाहा भयो।
ए कुरा त्यस्तो पो। अनि ठुलो भिनाजु र दिदी चाहिँ खै त?
गयो होला नि मर्नलाई, हिँड जाउँ, छोडिदेऊ, भोक लागेर आयो होला। जाउँ पार्वती भित्र।
ए
के ल्याइस कान्छ झोलामा?
अलिअलि गाउँबाट पठाइदियो।
पार्वती, ए पार्वती,
हजुर।
कहाँ छेउ?
ए भित्र छु दिदी, आउनु न यतै।
के भयो तिमीलाई? सन्चो भएन कि क्या हो?
ठिकै छ, बस्नु न दिदी।
ल,
सन्चो भन्दा पनि टाउको दुखेर फुट्न आँटिछ भने।
मैले पनि हिजो बाटोमा देवर बाबुलाई भेटेको थिएँ, सहनै नसकेर सबै कुरा मैले भनिदिएँ। साँचो कुरा के हो मैले सबै कुरा भनिदिएँ बाबुलाई। अनि घरमा निकै रडाको पर्यो कि क्या हो?
निकै झगडा मात्रै होइन दिदी, जेठानी दिदी त पासो लाएर मर्छु भनेर गइछन्। बल्ल बल्ल दाइले फर्काएर लिएर आउनुभयो। एक त काखको बच्चा गयो, अर्कोतिर परिवार पनि टुक्रियो।
ए के त्यो पासो लागेर मर्ने खालकी मान्छे हुन् र तिनी? त्यो नाटक मात्रै हो, तिमीलाई दलाएर खान पल्के कि त्यही भएर हो। भो चिन्ता नगर तिनको।
के गर्नु दिदी, मेरो त कर्मै फुटेको रहेछ। माइतीबाट आमा बाउले नदिकन भागेर बिहे गरेर आएँ। बुढा छँदासम्म त सबै कुरा ठिक थियो। उहाँ विदेश गएको दिनदेखिबाट सधैँ दिनै हेला गर्नुभयो मलाई। अरू त ठिकै थियो, दुःख गर्दै खान्थे। पहिलो सन्तान यो धरतीमा टेक्नै नपाइकन मारिदिनु भयो। अहिले उहाँले नै ठुलो कुरा गर्नुहुन्छ। हामीलाई त भिन्न पारेर राखिदिने कुरा पो गर्दै हुनुहुन्थ्यो। दुई चारवटा भाँडा आउँछ होला बस छुट्टै भन्दै हुनुहुन्थ्यो। के गर्नु दिदी,
आ भइगयो, पिर नगर, बरु बेलैमा आफ्नो गरी खाओ। बस सँगै भएर पनि तिनले सधैँ दुःखै मात्रै दिने हुन्, कहिल्यै राम्रो गरे होइन। बरु अब बुढाबुढी भएर बेग्लै आफ्नो व्यवस्था गरेर खानु, जे जस्तो हुन्छ त्यस्तै टर्छ, यो दुःख त खेप्नु पर्दैन।
के गर्नु दिदी, यत्रो यत्रो घर छ। अब अलिअलि भएको पैसा पनि हजुरहरूको तिर्नु थियो, दिइहालेँ। बिहेमा लागेको ऋण भनेर पहिला पठाएको जति पैसा सबै सिद्ध्याउनु भएछ दाइले। अहिले पकाएर खाने भाँडा पनि आउँदैन होला भागमा। केमा सुत्नु, केमा पकाएर खानु, कसरी बस्नु, साह्रै गाह्रो पर्यो दिदी।
ठिकै छ नि, तिम्रै मुख हेरेर त त्यो पैसा हामीले दिएको हो, उनीहरूलाई भए त दिने पनि थिएनौँ। अब बिस्तारी देउला नि त।
माइतीमा कुरा सुनाउनु पनि भएन, गाउँलेलाई भनौँ भने सतुर छन् सबैजना, हाँस्ने बाटो मात्रै हुन्छ भन्यो। सबै कुरा लुकाएर बसेँ। खप्ता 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 यतिसम्म होला भन्ने त मैले पनि सोचेको थिइनँ। अहिले बुढाले पनि कराउनुहुन्छ, तैँले किन यत्रो खपेर बसेको भन्नुहुन्छ। विदेशमा गएको मान्छेलाई सबै कुरा फोनमा भन्ने कुरा पनि त हुँदैन नि दिदी, टेन्सन होला। मैले त दुःख पाएँ पाएँ, उहाँलाई पनि तनाव होला भनेर केही पनि भनेन, सबै कुरा लुकाएँ। हजुरले भनेपछि सबै कुरा थाहा पाउनु भएछ। हुन त ढिलो चाँडो थाहा पाइहाल्नुहुन्थ्यो। ठिकै भयो दिदी, के गर्नु त,
हो नि, साँचो कुरा त एक न एक दिन त अगाडि आइहाल्छ नि।
अब जस्तो पर्छ त्यस्तै टर्छ, दुःखै गरेर खानु पर्ला नि, अब के गर्नु त। जे भए पनि अरू जे जस्तो भए पनि आफ्नो बुढाले कुरा बुझ्नुभयो, त्यसैमा खुसी छु दिदी म। कुरै कुरामा चिया पनि सोध्न बिर्सिएछ दिदी, चिया बनाऊँ।
होइन होइन, मैले भर्खरै खाएर आएको, के रहेछ यसो हालखबर भनेर म भेट्न आएको।
के गर्नु, यस्तै छ दिदी, लथालिङ्ग भइछ। टेन्सन लिएर कता जानुभयो बुढा पनि।
उनीहरू दुईजना कहाँ गएका छन् रन्केर। यस्तै भयो, के गर्नु
तिनीहरूले त घुर्क्याएको मात्रै हो।
अब। उसको माइतीबाट दाइजो ल्याएर बनाएको भनेको छ। अब यो घर छोडिदिएर सानसानो उतापट्टि टर हालेर बस्नु पर्ला।
ठिकै छ, अब त्यसको के गर्नुपर्छ हामी पनि सहयोग गर्छौँ नि।
हस् हुन्छ दिदी,
ल अहिले म गएँ है त, पिर नगर्नु, जे हुन्छ त्यस्तै टर्छ।
हस् ल हुन्छ। हजुरहरूको धेरै गुण छ, के गरी तिर्न सकिन्छ यो गुण?
ल ल, धेरै पिर नगर, आफ्नो ख्याल गर्नु, केही पऱ्यो भने हामी छौँ है।
ल ल हस् दिदी हस्।
ल गएँ है म।
के गर्नु, आफ्ना मान्छे जति सबै मरेका जत्तिकै भयो। गाउँलेले बरु यत्रो सहयोग गर्छन्। ओहो च्यान्टे दाइ, के छ हालखबर?
हालखबर ठिकै छ हजुर। यहाँ साइकल अलिक बिग्रेछ। अनि नमस्कार।
नमस्ते नमस्ते दाइ, ल गर्नु होला।
हेर्न बिग्रेर यसको मुन्टो भङ्ग भएछ कि।
दिदी टेसी टोले
टासिदिले बहिनी।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छ।
अनि के बाटा लुगा फेर्न ला जस्तो छ त?
हजुर बहिनी, यहाँ साइकल सिक्न आएको अनि अघि पार लाएर आएको, अनि अहिले चाहिँ अब सिकिसक्यो, अनि यो बक्सु लाएरै घर जाउँ भनेर पार गर्दैछु।
ए ए पाइँटै लाएर गयो भने हुन्थ्यो नि। भनेपछि साइकल सिकिसक्नुभयो दिदीले?
साइकल सिकिसक्यो, त्यहाँबाट अलिक गडबड पारेछ।
ल दाइले ल के गरे होला, रेडियो नि छ यहीँ।
यो मेरो नाम हो नि चेन्टे समाचार, उहाँलाई पनि कहिले कहिले सुनाउँछु नि त। के कसो डोमा?
तपाईँहरूको जोडी चाहिँ बाल छ क्या जे होस्।
हजुरको पनि हजुरले त्यसो भन्नुकोमा धन्यवाद।
दाइ दाइ दाइको ल ल दाइ, अनि अब यता जान लानु त होला नि होइन?
अब त्यतै जानुपर्ने होला। अब साइकल सिकिसक्यो।
सिकिसक्यो साइकल? ल ल दाइ, ल ल ल जानु डोलमा दिदी। ल कहिले काहीँ हाम्रो घरतिर नि आउँदै गर्नु न।
डोमा ब्याग यहाँ राख।
त्यहाँ राख्नु
त्यहाँ होइन, यहाँ कहाँ टाउको माथि पो कहाँ यहाँ ल यहाँ।
यहाँ कहाँ अनि माथि बस्छ?
अब साइकल पनि मेरो टाउको माथि राख्नु त्यसो भए, अनि तिमी चाहिँ त्योभन्दा माथि बस्नु।
ल यहाँ हामी माथि बस।
ल हिँड ल। चलाउनु पर्ने बिग्रेको छ के गर्नु?
अलि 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 छिटो, रात परिसक्यो।
ए नफेल न, बिग्रेको छ के?
कस्तो तालतालको मान्छे हुन् काका।
त्यस्तै छ त्यो मान्छे।
अनि दिदी भोलि मसँग जाने होइन?
कहाँ जानु कान्छ, घरमा यत्रो टेन्सन छ, तँ एक दुई दिन बसेर जान।
अनि आमाले जसरी भयो नि दिदी भिनाजुलाई लिएर आइज भन्नुभएको।
अब आमाले त भन्नुहुन्छ नि यहाँ यत्रो लथालिङ्ग छ, घरमा झगडा रडाको मचिरहेको छ।
बिहे गरेदेखिबाट एकचोटि फर्केर जानु भएको छैन। आमा बुवा कति पिर मान्नुहुन्छ, दिदीले पनि जसरी भयो नि लिएर आइज भन्नुभएको।
भन्नु त भने जान मन त लागेको थियो नि बाबु। अब यहाँ यस्तो तनाव छ, भिन्नो पारेर राखिदिने भने भिन्नो हुनु पऱ्यो, बरु भिन्नो भइसके पछाडि आउनु पर्ला।
दुई दिन बसेर आए भइगयो नि त, आमाको यसो मन बुझाउनु त हो नि।
त्यही पनि भिनाजुलाई एकचोटि सोध्न त, तैँले भनेपछि मान्छन्, टेन्सनमा छन्।
ल सोध्छु म।
हुन्छ पार्वती नानी त्यहाँ देख्नुभयो?
ए पार्वती बहिनी,
हजुर दाइ।
अनि खाना पाक्यो त?
ए खाना पकाउनु पर्छ दाइ, अब भाँडा माझ्दैछु। कताबाट आउनुभयो?
यहाँ तल डोमालाई साइकल सिकेर आएको हो उहाँ परतिर।
ए ए बस्नु आउनु, चिया खाएर जानु।
होइन, भोलि पर्सि आएर खाउँला नि हो। अनि उहाँ समाचार सुनाउनु भएको छ कोरोनाको।
ए ल ल ल दाइ ल, रात पनि परिसक्यो।
हस्।
दिदी गाह्रै भयो क्या हो, यो उठ्नु, यो तात पानी।
टाउको दुखेर मर्न आँटेको छ, ज्वरो आयो।
भिनाजु पनि कता जानुभयो?
खै कहाँ गएँ?
लु अब खाना पकाउनु पर्ने, खाना पकाऊ।
ए पकाउँछस् त?
अँ लु
ए खै
औषधि खाने हो, औषधि सिटामल।
अहिले नखानु होला, भोलि खानु ल।
अब भिनाजु कहाँ?
कता गयो खै?
म खाना पकाउनु जाउँ?
जानु त जा पका। के पकाउँछस् तरकारी?
जे छ त्यही गुन्द्रुक सुन्द्रुक होला नि।
ज्वरो आएछ, झन् खानु हुँदैन। अरू जे छ त्यही पकाउनु, दालहरू के के छ कि त्यहाँ यसो सागहरू हेरेर पका ल है।
ल ल
ल ल जा। कहाँ गएको होला मान्छे यतिखेरसम्म आउँदैनन्, सन्चो नभएर मर्नु लागेको बेला झन् तिनीसँग।